हामीले एकअर्कालाई छिछि दूर दूर गर्छौँ, त्यो नगरौँ। र यसमा चाहिँ हामी सबैजना मिलेर आमा बाउले मेरो छोरालाई यस्तो भन्यो नभन्नुहोस्, त्यस्तो भने किन भन्यो, पोजिटिभली लिनुहोस्, सकारात्मक तौरले, र त्यसलाई सुधार्नुहोस्। सुधार्नु सकेन भने समाजलाई दिनुहोस् है। र त्यही प्रकारले हामीले एउटा घर परिवारलाई एउटा एकजना इन्डिभिजुअललाई बनायो भने चाहिँ घर परिवार पनि बनिन्छ, समाज पनि बनिन्छ। र यो एकदम सिरियस कुरा हो। र आज तादुङलाई चाहिँ मानिएको छ सबले। तपाईँ छक्क पर्नुहुन्छ होला, अस्ति हाम्रो डेस्मी रिपोर्टमा हेर्दाखेरि 32वटा कन्स्टिट्युन्सीमा नम्बर 1 चाहिँ को आयो भने तादुङ। यो त्यसै रिपोर्ट त्यसै कलेक्ट गरेको होइन, यो डेस्मीले रिपोर्ट फ्रेम गरेर हाम्रो सम्पूर्ण लेजिस्लेचरहरूको अगाडि है, गण्यमान्य व्यक्तिहरूको अगाडि यो पेश गरेको। र त्यसले गर्दा म सम्पूर्ण हाम्रो तादुङका जतिजना हुन्छ सबैजना रेस्पोन्सिबल, जो इलेक्टेड पार्षदहरू हुनुहुन्छ है, अब हाम्रो पार्टीका रेस्पोन्सिबल पर्सन्सहरू हुनुहुन्छ, समाजका प्रेसिडेन्ट, जेनरल सेक्रेटरीहरू हुनुहुन्छ, हाम्रो युथहरू, नारीहरू सबैजना जति छ सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र यसरी गरी हामीले यो जुन कदम चालेको छौँ नशामुक्त सिक्किम भनिकन यो तादुङबाट नै हामीले थाल्ने गरेका छौँ र सबैलाई हामीले समावेश गरेको चाहिँ यसमा सबैजनाको सहभागिता होस्। र जुन एउटा सिरियस कुरा छ, यो कुरा चाहिँ हामीले कसैलाई धम्की दिनु, कसैलाई टर्चर गर्नु, कसैलाई पनिसमेन्ट दिनु, कसैलाई रिस फेर्नु या बदला लिनुको लागि होइन। हेर्नुहोस्, यसमा सबैजना परेको छ, ठुलो बडा सानोहरू छ, युथहरू छ। यसमा सबैजना मिलेर हामीहरू को काम गर्नुपर्छ भने चाहे त्यो युथै होस्, चाहे माथि ठुलो बडा हाम्रो समाजका होस्, अरू इलेक्टेड पर्सन्स होस् है, सबैजनाको यो कलेक्टिभ रेस्पोन्सिबिलिटी मिन्स सबैको साझेदार जिम्मेवार हुन्छ। सबैजना साझेदारी भएर यो जिम्मेवार लिनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ। अहिले त तपाईँको यो मोबाइल खेलाउने त मोबाइलमा टाली बस्ने त्यो नसै हो, त्यसले पनि एफेक्ट गर्छ हाम्रो प्रत्येकजनालाई हो। अब कारण भनिन्छ नि, अब आफूलाई आफै एक्लै जस्तो लाग्छ, तर अब एकजना माथि चाहिँ सम्पूर्ण संसार नै भर परेको हुन्छ, परिवार नै भर परेको हुन्छ। कोही नानीहरू है त्यसमा लिप्त छ है, ड्रग्सहरू सुरु गरिरहेको छ भने हामीले इमिडिएटली उसलाई बिगार्नु होइन, उसलाई गाली गर्नु होइन, उसलाई पहिला सम्झाउनु पर्छ, प्रेम भावमा सम्झाउनु पर्यो, आमा बाउले सम्झाउनु पर्यो, स्कुलमा पनि सम्झाउनु पर्यो। त्यो नसम्झाउँदाखेरि उसलाई के गर्नु पर्यो, साह्रै अलिकति बेसी नै खाएको छ भने सबै मिलेर उसलाई रिहेबिलिटेट गर्नु पर्यो, उसलाई काउन्सिलिङ गर्नु पर्यो, रिहेबिलिटेसन सेन्टरमा पठाउनु पर्यो। र त्यसको लागि हामी सबैजना मिलेर, त्यसको लागि पैसा रुपियाँको पनि कुरा छैन, हामी सबैजना मिलेर गर्दैछौँ। एउटा सुध्रियो भने एउटा घर परिवार नै सुध्रिन्छ, एकजना सुध्रियो भने परिवारमै शान्ति आउँछ, परिवार सुध्रियो भने के हुन्छ, समाजमै शान्ति आउँछ, समाज नै सुध्रियो भने के हुन्छ, हाम्रो प्रदेशमा शान्ति आउँछ, प्रदेशमा शान्ति आयो भने के हुन्छ, हाम्रो देशमा शान्ति आउँछ। र सबसे ठुलो कुरा जीवनमा चाहिँ हामी पैसाको कुरा गर्छौँ, अरू फाल्टुको कुरा गर्छौँ, तर शान्ति छैन भने कुनै कुरोले पनि काम गर्दैन। र ड्रग खानेमा कुनैको जात हुँदैन, कुनैको धर्म हुँदैन, कुनैको उच निच भन्ने कुरा हुँदैन। ड्रगले सबैलाई बिगार्छ, सबैलाई छुन्छ र सबै परिवारमा यसको एफेक्ट हामी देखिरहेका छौँ। र यसलाई तपाईँले एकदमै सिरियसली लिनुहोस्। अब हाम्रो यसमा आइबीहरू छँदैछ, उनीहरूले ठाउँ ठाउँमा गरेर काम गरिरहेको छ, उनीहरूले इन्फर्मेसन दिन्छ, उनीहरूले जो अथोरिटिजहरू छ यसमा डिल गर्नुको ड्रग अथोरिटिजहरू छ है, पुलिसकर्मीहरू छ, को को छ, उनीहरूले यसमा डिल गरिहाल्छ। र हामीले के गर्दैछौँ भने यसमा सक्दो चाहिँ हेर्नुहोस्, अब स्कुलदेखि घरदेखि पहिले तपाईँले थाल्नु पर्यो, आमा बाउले सम्झाएर। अब आमा बाउले अप्ठ्यारो हुँदा आफ्नो दाजुभाइ दिदीबहिनीले सम्झाएको राम्रो भएन, साथीले सम्झाएर राम्रो। आजकलको दिन के छ भने आमा बाउलाई टेर्दैन नानीहरूले, टेर्छ टेर्दैन नि, आमा बाउ पो छोराछोरीसँग डराइरहेको छ। र त्यसले गर्दा छोराछोरीले कसको कुरा सुन्छ, आफ्नो दिदीबहिनीहरूको, आफ्नो दाजुभाइहरूको, र त्यो पनि भएन भने चाहिँ आफ्नो साथीहरूको, र सबै मिलेर हामी लागि परौँ। र कहीँ त्यस्तो भएर बिग्रिँदैछ के कसो छ भने आमा बाउलाई भन्ने नपरेर साथीलाई भनिदिउँ जो राम्रो छ, सम्झाए त्यो साथीलाई भनेर। साथीलाई मान्यो भने अरू को कोलाई सम्झाउनु पर्यो, सम्झाएर सबै लागि परौँ। र कसरी सुधार्ने हाम्रो नानीहरूलाई, कसरी बाटो देखाउने, कसरी सही बाटोमा ल्याउने, यसमा हामी सबै लागि परौँ। कारण समय ठिक छैन। अब यस्तै प्रकारले चल्यो त हामी देख्छौँ पन्जाबमा प्राय प्राय केटाहरू ड्रग्स खाएर सकिसक्यो भन्छ नि अहिले पन्जाबमा। त्यो स्थिति त यहाँ पनि आउँदैछ। त्यसै त हाम्रो जुन चाहिँ पपुलेसन ग्रोथमा हेऱ्यो भने डेस्मीले रिपोर्ट गर्दा हाम्रो त अरूको ठाउँ बढ्दैछ, हाम्रो त घट्दैछ। र अब ड्रग खाएर पहिला पहिला मरिदियो भने त आमा बाउलाई त रुवायो रुवायो, समाज पनि रुन्छ, पछि हाम्रो प्रदेश पनि रुन्छ। हाम्रो सिक्किममा आफ्नो मान्छे छैन के हुन्छ पछि, त्यो त्यसै जान्छ, बान्दरको हातमा जान्छ। र त्यसले गर्दा तपाईँले याद गर्नुपर्छ, हामीले एकअर्काको लागि सम्झेर बुझेर अघि कदम चाल्यो भने राम्रो। एकदमै एकअर्काको लागि हामीले सोच्नै पर्छ। र अब हामीहरू मेन्टल इलनेस भन्छौँ नि, मेन्टल इलनेस पनि प्रायः जस्तो यो ड्रग्स खाँदाखेरि चाहिँ अलिकति दिमागी सन्तुलन हराउँदो रहेछ, बोल्दा यताउता हिँड्दा, र त्यसले ड्रगले चाहिँ बहुत बिगार्छ। मेन्टल इलनेस आउँछ, त्यहाँबाट डिप्रेसन आउँछ, एङ्जाइटी आउँछ, त्यहाँबाट के हुन्छ, सुसाइड गर्छ, आफ्नो ज्यानको बलिदान दिन्छ। बेकार बलिदान त के भन्नु र, आफ्नो ज्यान नै निमेटेर नपार्छ। कुनै राम्रो कुरामा बलिदान दिँदा ठिकै छ नि, तर अब नचाहिँदो कुरामा बलिदान दिँदा यो त्यसै निमेटेर भएर जान्छ। र यो one of the main causes of mental illness पनि ड्रगै हो। र ड्रगलाई चाहिँ हामीले कसरी रोक्नुपर्छ, रोकथाम गर्नुपर्छ, त्यसमा लागि पर्नुपर्छ। र विशेष हाम्रो जति स्कुलका अभिभावकहरू हुन्छ है, प्रिन्सिपलदेखि टिचर्सदेखि लिएर अरू जति स्कुलमा काम गर्ने स्कुल म्यानेजमेन्ट कमिटी भन्ने एसएमसी छ, सबैजना जागरुक भएर यसमा लागि पर्नुहोस्। र स्कुलका प्रत्येकजना आउनुभएको छ प्रिन्सिपल को को, र म यहाँ एउटा तपाईँलाई रिक्वेस्ट गर्नु पर्यो, स्कुलको प्रिन्सिपल टिचर्सहरूलाई चाहिँ जो स्कुल म्यानेजमेन्ट कमिटी छ एसएमसीले गएर तपाईँहरू सरसल्लाह गर्नुहोस्। फर्स्ट इन्स्टेन्समा सरसल्लाह गरेर कसो गर्नुहुन्छ, तपाईँ वरिपरिको समाजलाई पनि त्यहाँबाट समावेश गर्नुहोस्। समाजले समावेश गरेपछि उनीहरूले आफ्नो को कोलाई सेलेक्ट गर्छ, उनीहरूलाई लगाएर कोही इन्फर्मर है, कोही काउन्सिलर त्यस्तो राखेर गऱ्यो भने चाहिँ राम्रो। र यो यसलाई कसरी अगाडि बढाउनु पर्ने त्यसमा म अलिक हाम्रो काउन्सिलरहरूलाई पनि रिक्वेस्ट गर्नु पर्यो, आफ्नो आफ्नो वार्डमा कसरी बनाउनु छ तपाईँले यहाँ लागि पर्नुहोस् है। र विदिन अ विक्स टाइम एउटा कङ्क्रिट प्रपोजल ल्याउनुहोस्, को को के के छ तपाईँले गर्नुहोस्। तर यसमा चाहिँ अलिक सिक्रेसी राख्नुपर्छ तपाईँले। र जब तपाईँले यो कसैको टेर्दैन के हुँदैन भने हामीले त्यो समाजले आफ्नो आफ्नो हामीले नम्बर हुन्छ तपाईँले है, नम्बर भएपछि जसले कन्ट्रोल गर्छ त्यो हामी नम्बर पनि दिन्छ, कन्फिडेन्सियल राख्छौँ, त्यो तपाईँले त्यो नम्बर पास अन गरिदिनुहोस्। त्यसो गर्दा हामीले कन्ट्रोल गर्न सक्यो भने सबै थोकको लिमिटेड नहुन सक्छ। र यो ड्रग्सको जुन नसा छ र ड्रग्सको जो मेनेस छ त्यसबाट हामीहरू बाँच्न सक्छौँ। र सम्माननीय मुख्यमन्त्रीको जो एउटा सपना छ नसामुक्त सिक्किम सम्पूर्ण रीतिले हामीले एचिभ गर्न सक्छौँ। कारण यो हाम्रो सानो सिक्किम छ, भनिन्छ नि small is beautiful, small is beautiful. अब जति सानो त्यति राम्रो हामीले कन्ट्रोल गर्न सक्छौँ नि। अब आजको दिन अब कतिले भन्छ सिक्किम सानो, त सिक्किमको कुरा छोड्नुहोस् न, सिक्किममा त 10 गुणा सानो छ सिङ्गापुर एउटा देश। सिङ्गापुरको एरिया कति हो? 750 something square kilometers. यहाँ हाम्रो 7,964 छ, 10 टाइम्स मोर हाम्रो एरिया छ। तर अब अचम्मको कुरा चाहिँ इन्डिया डल्लै लिएर पनि इन्डिया थर्ड वर्ल्ड छ, डेभलपिङ कन्ट्री हो। पपुलेसन इन्डियाको अहिले हाइएस्ट पपुलेसन इन the world इन्डियाको छ, थर्ड वर्ल्ड छ। तपाईँ सिङ्गापुर सानो छ, सिक्किमभन्दा 10 गुणा सानो, त फर्स्ट वर्ल्ड हो, डेभलप्ड कन्ट्री हो। त्यसबाट हामीले सिक्नुपर्छ। साइजले म्याटर गर्दैन, के छ हाम्रो सोचले, हाम्रो कामले, हाम्रो व्यवहारले it matters. र त्यसले गर्दा हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो काम गराइ चाहिँ सही प्रकारले हेर्नुपर्छ। सही सोच, सही डिरेक्सन बढ्यो भने हामी पनि त्यो फर्स्ट वर्ल्डमा या फर्स्ट त छँदैछ हाम्रो 32वटामा फर्स्ट त तादोङ छँदैछ हो। अझै हामीले अरू क्षेत्रहरूलाई पनि टेवा दिएर, सिकाएर, बुझाएर हुन्छ, गाइड गरेर अगाडि बढ्यो भने राम्रो पनि हुन्छ। र यसमा हाम्रो सबै कदम चलाउनुहोस्। यो मोबाइल चलाउने प्रथा राख्नुहोस् न, अलिकति तपाईँको अलिकति क्वाइट मोडमा राख्नुहोस् त, कसले चलाउँछ गीत बजाएको बजाएकै छ। र त्यसले गर्दाखेरि अलिकति मिटिङ गर्दाखेरि बोल्दा मोबाइल बज्दा चाहिँ डिस्ट्र्याक्ट भइहाल्छ, सम्झिरहेको चाहिँ टक्कै कता जान्छ, लन्डन सोचिरहेको छ भरे उता गीत गर्दा टोकियो पनि जान्छ। र त्यसले गर्दा अलिकति तपाईँले डिस्ट्र्याक्ट चाहिँ नगरिदिनुहोस् है, कारण यो इम्पोर्टेन्ट कुरो हो। हामीले यो किन गरेको भने हाम्रो समाज बनाउनु छ, हाम्रो घर परिवार बनाउनु छ, हाम्रो प्रदेश बनाउनु छ। र कसरी बनाउँछौँ? आजको ड्रगले गर्दाखेरि जुन चाहिँ ड्रगको मेनेस छ, त्यसको नराम्रो अब प्रभावहरू छ, त्यसलाई त हामीहरू मेटाउनुको लागि हामीहरू बसिरहेका छौँ। र अब हामीहरू मैले भन्दै थिएँ ठाउँ ठाउँमा जसो वार्ड छ, वार्डमा तल माथि छ, जस्तो कि अब पानी होस् भयो, माथि पानी होस् भयो, मिलन गाउँ भयो है, अब पर गैरी गाउँ भयो, ठाउँ ठाउँमा तपाईँले योमा गरेर राखिदिनुहोस् केटाहरू, युथहरू, नारीहरू है, जसले उनीहरू फलोअप गर्छ, के कसो छ इन्फर्मेसन तपाईँलाई आएपछि तपाईँले कसलाई दिनु पर्यो, दिइहाल्नु पर्यो। अब यसमा चाहिँ हामीले भन्दैछौँ यो बिगार्नुको लागि होइन, कसैलाई बदला लिनुको लागि होइन, र यो चाहिँ हामीले कन्ट्रोल गर्नुको लागि, यसलाई नियन्त्रणमा पार्नुको लागि। र तपाईँले यहाँबाट भनिदिनुहोस् आफ्नो गाउँठाउँमा है, अब कहाँ कहाँ के के छ तपाईँलाई यादै छ, म भन्दिनँ है, तल्लोपट्टि वल्लोपट्टि हो पल्लोपट्टि त्यो चलिरहेको छ नि कुराहरू। यो चाहिँ तपाईँले एकदम सिरियसली लिनुहोस् र यसमा हामी सबै लागि परौँ। र त्यसै गरी अब स्कुलबाट तपाईँ भयो वार्डबाट भयो, त्यहाँबाट स्कुल जान्छ, स्कुलबाट फेरि समाज जान्छ, सबैजना मिलेर यसमा लागि पऱ्यो भने राम्रो हुन्छ। र म तपाईँलाई त्यही आह्वान गर्न चाहन्छु, हामी सबै लागि परौँ। र आज मैले बोलाएको कुरा अब यो खेलाइची होइन, यो सिरियसली तपाईँ लिनुहोस्। अब मेरो two minds always better than one भन्छ नि, दुईटा बुद्धि छ टाउको चाहिँ एउटा भन्दा बेटर हुन्छ अरे। अब हाम्रो त यत्रो थुप्रो बुद्धि छ, आफ्नो आफ्नो आइडिया हुन्छ नि, कोही कमी छैन यहाँ एजुकेसनमा, सबै बुद्धिजीवी सबै एकदमै जागरुक भएको तपाईँ सिटिजनहरू छ, तपाईँलाई याद छ कुन प्रकारले गर्नु पर्ने, तपाईँ सल्लाह गर्नुहोस् एकदमै। वार्ड काउन्सिलरले पनि गर्नुहुन्छ, तपाईँले आफ्नो समाजमा गर्नुहोस् है, र स्कुलमा गर्नुहोस् र सबैलाई समावेश गरेर गर्नुहोस्। म यति भन्छु, यति गरेर हामीले एक महिनामा हामीले यसको एफेक्ट चाल पाइहाल्छ। यसको हाम्रो अब जतिजना अब सिनियर सिनियर हाम्रो अब अङ्गु म्याडमहरू हुनुहुन्छ, उहाँहरूले पनि अब रिटायर जति हुनुहुन्छ, तपाईँले पनि यसमा एकदमै अगाडि आइदिनुहोस्, अगाडि काम गरिदिनुहोस् है। हाम्रो सिनियर पार्टीकोहरू छ, हाम्रो रोहितजी हुनुहुन्छ, बिबीजी हुनुहुन्छ, हाम्रो अनिता म्याडमहरू है, हाम्रो पार्टीका हाम्रो जिल्ला म्याडमहरू हुनुहुन्छ, सबैलाई म त्यही अनुरोध गर्छु, तपाईँ सबैजना मिलेर यसमा साथमा साथ हातमा हात दिनुहोस्, ताकि हामीले कुछ न कुछ एचिभ गर्न सकौँ। अब आजको दिन यो होइन यो त्यो भनेर हामीले कुरा छैन, यो पार्टी त्यो पार्टी भन्नु पनि छैन, तर यति हो, हामीले एउटा मानवताको नातामा एक अर्कालाई कसरी बचाउने, कसरी अगाडि बढाउने, यसमा हामी सधैँ लागि पर्नुपर्छ। जसले खाँदैछ त्यो पनि सतर्क हुनु पर्यो, त्यसलाई सुधार्नु पर्यो। जसले बेच्दैछ त्यो त झन् सतर्क हुनु पर्यो, उसलाई पहिला सम्झाउनुहोस्, आफ्नै मान्छे हो, कति छ हामीलाई याद छ, तपाईँलाई याद छ, त्यो सुधारेर बाटोमा ल्याउँछ। सुध्रेन भने अब हाम्रो कानुन बनेको छ, कानुन आधारित हामी डिल गर्छौँ र सिक्किमलाई कसरी नशामुक्त पार्ने हो त्यसमा हामी सबै लागि परौँ। र सम्पूर्ण रीतिले म तपाईँलाई आह्वान गर्छु, यो एक महिना जस्तोमा फेरि रिभ्यू गरौँ है। रिभ्यू गर्दा चाहिँ म के भन्न चाहन्छु, हाम्रो सिएलसी प्रेसिडेन्टले हुन्छ, साथसाथै काउन्सिलरहरूसँग मिलेर एक महिनामा रिभ्यू गरौँ, तपाईँहरूकै लेभलमा गर्नुहोस्, कति छ, के छ, कसो छ, र एउटा रिपोर्ट पनि फिडब्याक पनि दिनुपर्छ। र अब कन्टिन्युसली हामी टाइम टाइम मिटिङ पनि गर्नुपर्छ यसमा, र त्यसो गर्दा राम्रो पनि हुन्छ। र विशेष तपाईँले यसो आइदिनु भयो सर्ट नोटिसमा, मलाई बेसी भन्नु छैन। विशेष यही नशामुक्त सिक्किमको नशामुक्त कसरी बनाउनु, यसमा कदम हामीले चालेका छौँ, यसमा सबैको सहभागिता चाहिन्छ। तल युथदेखि लिएर नारीहरूदेखि लिएर तपाईँको समाजदेखि लिएर स्कुलको अभिभावकहरू र अझै जस्तो हाम्रो वेल विशरहरू छ, सबैलाई म अनुरोध गर्नु छ, सबैजना आउँ र जुन चाहिँ हाम्रो काम छ नशामुक्त भन्ने, खालि प्लेकार्ड बोकेर कराउँदै हिँडेर हुँदैन, हामी त ग्राउन्डमा रियालिटीमा काम गर्नुपर्छ हो। अब म देख्छु नि ठाउँ ठाउँमा हिँडिरहेको छ, कराइरहेको छ प्लेकार्ड, के हुन्छ र, के हुँदैन। त अब आएको अब यो जुन चाहिँ हामीले गर्दैछौँ यो त ग्राउन्ड रियालिटीमा यो मेटेरियलाइज भने पक्का होस् र काम होस् भनेर हामीले जुन गरेका छौँ, यस कारण म तपाईँजना सबै तपाईँ रेस्पोन्सिबल हुनुहुन्छ। तपाईँकै कारणले गर्दा यहाँ डेभलपमेन्ट पनि भयो, डेभलपमेन्टकै कारणले गर्दा आज तादोङ क्षेत्र नम्बर 1 मा छ तादोङ कन्स्टिट्युन्सी सिक्किमभरि, तपाईँकै कारणले गर्दा। र यसमा पनि नम्बर 1 बनाउँ न हामीहरू नशामुक्त बनाउँ। र तादोङ चाहिँ यस्तो ठाउँ हो, सबै सिक्किमभरिको बस्छ यहाँ। जब हामीले यो गर्न सक्छौँ भने यो प्रचार प्रसार चाहिँ सिक्किमभरि फिन्जिन्छ। भएको नभएको नेता यहीँ छ सबै, होइन? तादोङ पोजिसन सबै यहीँ छ नेताहरू। त्यस्तो भएको ठाउँ हो। भएको नभएको रिटायर्ड सेक्रेटरी जो छ सिनियर सिनियर यहीँ नै छ, बुद्धिजीवी नै यहीँ नै छ। र तादोङ चाहिँ एउटा मिसाल हुनुपर्छ र मिसाल हुनुको लागि हामीले यो कदम चालेको कारण यही हो। हामीहरू गरौँ, अब यो थालौँ है। विशेष म समाजका दाजुभाइ दिदीबहिनी आमा बाबालाई म त्यही अनुरोध गर्छु, तपाईँहरूबाट थाल्नुहोस्, स्कुलबाट थाल्नुहोस् र त्यसमा टेवा पुर्याउनुको लागि हाम्रो पार्टी कार्यकर्ताहरू छ र तपाईँको वार्ड काउन्सिलरहरू छ, उहाँले सपोर्ट गर्छ र हामी सबै मिलेर यसलाई सफल पारौँ भनेर म तपाईँलाई अनुरोध गर्छु। र यति नै भन्दै अब तपाईँलाई फेरि एउटा गर्नु पर्यो, हाम्रो तादुङले ब्लड डोनेसन क्याम्प पनि गरिरहेको छ हाम्रो लुम्से स्कुलमा 12 तारिक। र कस कसको अलिक खुन बेसी भएको जस्तो लाग्छ हो, कस कसलाई सघाउनु मन छ है, तपाईँ आइदिनुहोस्। भनिन्छ नि खुन चाहिँ रिन्यू गऱ्यो भने फेरि नयाँ खुन आउँछ अरे। तपाईँ त्यो राख्यो भने तपाईँको ब्लड प्रेसर र कुनै के सुगर र कुनै के के हुन्छ, त्यो खुन चाहिँ निकाल्यो भने त्यो फेरि रिन्यू हुन्छ, अझै ताजा खुन आएर तपाईँ अझै उफ्रिनुहुन्छ, अझै घिसिँदै हुन्छ नि, उफ्रिँदै हुन्छ तपाईँ, त्यस्तो राम्रो हुन्छ। र त्यसले गर्दा ब्लड डोनेसन क्याम्पमा पनि आइदिनुहोस्, 12 तारिक लुम्सेमा छ, त्यसको लागि आइदिनुहोस्। र इम्पोर्टेन्ट कुरा हामीले आजको दिन हेर्नुहोस्, इकोलोजिकल डिसब्यालेन्स भइरहेको छ, ग्लोबल वार्मिङ भइरहेको छ। इकोलोजिकल डिसब्यालेन्स मिन्स रुखपात घटिरहेको छ, मान्छे मात्रै बढ्दैछ, बिल्डिङ मात्रै बढ्दैछ। अब म भन्छु नि, अब हाम्रो ठाउँ पहिला बस्दाखेरि अब यहाँ कतिजना हाम्रो निमालाई मनोजजीलाई याद छ, दुई तिनवटा घर थियो तल होइन, त्यो माथि त ठेउरा कराउँथ्यो दिउँसो, अहिले त मान्छे कराउँछ। पहिला कुकुर गनाउँथ्यो, के के कुकुरहरू के के गनाउँथ्यो, अहिले त मान्छे गनाउँछ दिउँसो। अन्त यस्तो प्रकारले बढेर गएको छ। र जुन चाहिँ अहिले तपाईँले हेर्नुभयो गर्मी पनि भएको भएकै छ, एकदमै गर्मी भएको छ। र हामीले चाहिँ त्यो मात्र होइन, त्यसलाई कन्ट्रोल गर्नुको लागि रुखपात जति रोप्यो त्यति राम्रो। र रुखपात रोप्नुको लागि तपाईँको श्रमदान चाहिन्छ। र म अनुरोध गर्छु प्रत्येक समाजका दाजुभाइ दिदीबहिनीहरू निस्किदिनुहोस् 26 तारिक है। र हामी ठुला बडा अब युथहरू छ है, हाम्रो नारी शक्तिहरू छ, पार्टी वर्करहरू सबैजना मिलेर यसमा गरौँ है। र हेर्नुहोस्, हामीले एउटा सेवाको भावना आएपछि चाहिँ हामीले यो पद त्यो पद, यो चौकी त्यो चौकी खोज्ने काम नगरौँ है, सेवा गर्ने हुन्छ। तपाईँ अब पद सद खोज्ने हुन्छ त अर्कैपट्टि जाँदा हुन्छ, पद होइन, हामीले चाहिँ सेवा गरेर सेवा गर्ने एउटा टर्न लिएर आएको छ, हामीले सेवा गरौँ भनेर। र तपाईँ सबैजना आइदिनुहोस्। अब तपाईँलाई इन्डिभिजुअल चिठी नभए पनि हामीहरू यहाँ आज मैले भनिहालेँ, तपाईँ प्रचार प्रसार गर्नुहोस्, तपाईँ चिठी कार्डको लागि नपर्खिनुहोस्, तपाईँ आइदिनुहोस्। तपाईँ कन्सर्न छ भने तपाईँलाई एउटा आफ्नो समाजको लागि, आफ्नो घर परिवारको लागि, आफ्नो देशको लागि कन्सर्न छ भने सबैजना आइदिनुहोस्। त आइदियो भने तपाईँको सहभागिता नै हाम्रो लागि ठुलो उयो टेवा हुन्छ। आएर नरोक्नुहोस्, सँगसँगै हिँडिदिनुहोस् न। त रोप्यो भने मैले रोपेको फुल त फुलै छ है भन्छ पछि। एउटा तपाईँले फुलहरू रोप्ने हामीले तल मेफेयर जङ्सनदेखि लिएर पानी हाउससम्म जाने कहाँ कहाँ ब्यारेन प्लेस छ त्योहरू हामीले गरेर। र मैले भन्दै थिएँ अब जसो कि सुनौलो समृद्ध समर्थ सिक्किमको कुरा जुन चाहिँ लोगो छ हाम्रो सिएम साहबले बनाउनु भएको छ, त्यो आधारित काम पनि हुँदैछ। त्यसको लागि मलाई लाग्छ त्यो तल जो पानीको एउटा धारा छ नि, जहाँबाट अस्ति रोड खन्ने भन्दै थियो तल दिएन त्यहाँ हो, त्यो ठाउँमा अब एक वर्ष त हो, त्यो त डिसमेन्टल भइहाल्छ, त्यो गर्नुपर्छ ल। त्यसको लागि हामीले हिजो मैले जिएसटी कमिसनरलाई पनि कुरा गरेको छु, उहाँले गर्ने भएको छ र त्यहाँ पनि हामी बनाउनुपर्छ र एउटा डिजिटलाइज खालको नि राम्रो खालको गर्नुपर्छ होला। र त्यो दिन चाहिँ हामीले बिजनहरू मगाएको छौँ फुलको, जस्तो कि एजेलिया छ, तपाईँको बोगनविलिया छ, तपाईँको गुराँस छ, यो सबै मगाएका छौँ र तल रोप्दै रोप्दै आउँछ, जहाँ जहाँ खाली छ। तपाईँलाई याद छ र उहिले भण्डारीको टाइममा रम्फूदेखि यता भित्र पर्दा बोगनविलिया मजाको ढकमक्क फुल्थ्यो, अहिले केही पनि छैन। र त्यही प्रिन्सिपललाई एडप्ट गरेर हामीले पनि यो ब्युटिफाई गर्नुको लागि तल मेफेयरदेखि लिएर माथि पानी हाउससम्म गऱ्यो भने हामीहरू कुछ कन्ट्रिब्युट गर्न सक्छौँ। जब टुरिस्टहरू आउँछ उनीहरू एट्र्याक्ट हुन्छ, हामीहरू हिँड्छौँ फुल देख्दाखेरि हामीलाई खुसी लाग्छ होइन। र त्यसले गर्दा यही ध्येयलाई यही इन्टेन्सन लिएर हामीहरू गर्दैछौँ। र त्यो मात्र होइन, यसले चाहिँ जमिनलाई पनि पक्का राख्छ र प्लान्टहरू पनि त्यो अक्सिजन पनि जेनेरेट गर्छ। जुन चाहिँ अहिले तापमानमा बेसी बढेको छ त्यो तापमानलाई नि एउटा लिमिटेसनमा ल्याउँछ, मोडरेसनमा ल्याउँछ र हामीहरू सही प्रकारले जिउन सक्छौँ। यो सबै कुरो हामीले गरेको छौँ र तपाईँको सहभागिता चाहिन्छ। र म तपाईँलाई अनुरोध गर्छु, तपाईँले त्यो दिन 26 तारिक जुलाई चाहिँ कहाँ जमघट गर्नुपर्ने हो, के गर्नुपर्ने त्यसको हामीहरू तपाईँलाई इन्फर्मेसन दिन्छौँ है, इन्टिमेट गर्छौँ है। र त्यही आधारित तपाईँले गर्नुहोस् र म सबैलाई यसमा लागि परौँ भनिकन म तपाईँलाई अनुरोध गर्छु। र भनिन्छ in unity there strength, हाम्रो एकतामै जित हुन्छ नि होइन। तपाईँहरू हेर्नुहोस् ढक्कमक्क अहिले हाम्रो तादुङ जितेर अगाडि बढिरहेको छ, किनभने तपाईँको सहयोगले गर्दै हो नि, तपाईँको सहमतिले गर्दा हो। र unity in unity there strength, अब एक भएर चाहिँ हामीहरू अगाडि बढेका छौँ र यसरी नै अगाडि बढ्नुपर्छ है। र हाम्रो ठाउँ हाम्रो घर परिवार, हाम्रो समाजलाई सुधार्नुपर्छ र सही बाटोमा लिएर आउनुपर्छ। र कतिजना उत्सुक छ यसमा अझै अगाडि तपाईँले सहयोग गर्नुहुन्छ भने तपाईँले हाम्रो सीएलसी प्रेसिडेन्ट छ, हाम्रो भाइस प्रेसिडेन्ट सोनम छ, उहाँलाई भेट्नुहोस्, भेटेर नाम दिनुहोस् र एउटा टिम नै मजबुत बनाएर यताबाट पनि आफ्नो समाजबाट पनि तपाईँले गर्नुहोस्, त्यो राम्रो पनि हुन्छ। र यसको लागि म तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु, तपाईँहरू आइदिनु भयो। म अब बोल्नु त त्यति राम्रो जान्दिनँ है, धेरै सिक्दै होला अहिले र सुनिदिनु भयो। र यसलाई चाहिँ पालन गरेर कसरी हामीले फिल्डमा इम्प्लिमेन्ट गर्नुपर्ने त्यसमा चाहिँ हामीले जोड दिनुपर्छ।